जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ मानिसमाथि भरोसा गर्दा। यर्मियाको पुस्तक 17 अध्यायको 5 पदमा यस्तो लेखिएको छ। यस खण्डलाई म पढिदिँदछु। परमप्रभु येशू भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको हुँदछ। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, मानिसहरू परमेश्वरको स्वरूपमा सृष्टि हुनुभएको, परमेश्वरको प्रतिरूपमा बनिनु भएको मानिसहरू हुनुहुन्छ। तर अदनको बगैँचामा जो हाम्रो जिजुबुवा पुर्खा आदम र हवा जिजुमुवालाई दुष्ट आत्माले छलेको कारणले गर्दा मानिस यानि तपाईँ र मैले ओढेर आएको जो शरीर छ, यो चाहिँ पापको स्वभावको शरीर छ भनेर चाहिँ बताइएको हो। र पवित्र बाइबलमा यो स्पष्ट गरिएको छ, मानिसहरूलाई चाहिँ हामीले इज्जत दिनुपर्ने मानिसलाई इज्जत दिनुपर्छ, माया दिनुपर्ने मानिसलाई माया दिनुपर्छ, सुरक्षा दिनुपर्ने मानिसलाई सुरक्षा दिनुपर्छ। यानि हामीले वास्ता गरेर ल्याउनु पर्ने मानिसलाई वास्ता गर्न पर्दछ, तर भरोसा चाहिँ मानिसमा राख्न हुँदैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। मानिस परमेश्वरको स्वरूपमा सृष्टि हुनुभएको छ, परमेश्वरको प्रतिरूपमा बनिनु भएको छ, तर मानिसभित्र दुष्ट आत्माले काम पनि गर्न सक्छ, मानिसभित्र रहेर दुष्ट आत्माले काम पनि गर्न सक्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र यूहन्नाको पुस्तक 2 अध्यायमा 2 अध्यायको अन्तिमतिर प्रभु येशूले मानिसमा भरोसा राख्नु भएन, किनकि मानिसभित्र के छ भन्ने कुरा प्रभु येशूलाई थाहा थियो भनिकन यस खण्डमा लेखिएको छ। यो खण्डलाई म पढिदिँदछु। यो खण्ड हुनेछ यूहन्नाको पुस्तक 2 अध्यायको 24 र 25 पद। तर येशूले आफैलाई तिनीहरूका भरमा छोड्नु भएन, किनकि मानिस के हो भनी उहाँ जान्नुहुन्थ्यो। उहाँलाई मानिसको विषयमा कसैले सिकाउनु आवश्यक थिएन, किनकि मानिसको हृदयमा के हुन्छ सो उहाँ स्वयं जान्नुहुन्थ्यो भनिकन यस खण्डमा यो स्पष्ट लेखिएको छ। र प्रभुले कहिले पनि मानिसमा भरोसा राख्नु भएन। मानिसलाई प्रेम गर्नुभयो, मानिसको वास्ता गर्नुभयो, मानिसलाई सिकाउनु भयो, मानिसलाई मार्गदर्शन, अनन्तको बाटो म हुँ भनेर अनन्तको बाटो चिनाउनु भयो, यी सबै कुराहरू गर्नुभयो, मानिसको लागि बलि हुनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, सारा कुरा गर्नुभयो, तर मानिसमा उहाँले भरोसा चाहिँ राख्नु भएन भनिकन यस खण्डमा यो स्पष्ट बताइएको छ। र मानिसहरूमा हामीले भरोसा चाहिँ राख्न हुँदैन भनेर बाइबलले स्पष्ट गरेको छ। किनकि अघि हामीले यर्मियाको पुस्तक 17 अध्यायको 5 पद पढ्दाखेरि मानिसमा हामीले ज्यादा भरोसा राख्यौँ भने परमेश्वरबाट हाम्रो हृदय तर्किएको हुन्छ, यानि बरालिएको हुन्छ भनेर चाहिँ स्पष्ट यहाँ 5 पदको अन्तिमले भनेको छ। यो खण्ड म दोहोऱ्याइदिएँ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ भनेर चाहिँ यस खण्डमा यो स्पष्ट गरेको छ। र मानिस असल व्यक्ति हुनुहुन्छ। मानिसलाई परमेश्वरले दोस्रो ईश्वरको रूपमा नै लिनुभएको छ। मानिसलाई प्रभुले दोस्रो शासकको रूपमा नै बनाउनु भएको छ। मानिसभित्र परमेश्वरको सास पनि छ, तर दुष्टात्माको प्रकोप पनि छ। त्यसले गर्दाखेरि मानिसमाथि भरोसा गर्नु चाहिँ परमेश्वरमा राखिएको भरोसा तर्किएर जानु हो, यानि प्रभुमा भरोसा नराख्नु हो भनिकन यहाँ यो स्पष्ट लेखिएको हो। एकपटकको कुरा हो, म धेरै नै मानिसमा भरोसा गर्थेँ। म एउटा स्कुलको टिचर थिएँ। टिफिन टाइममा टिचरहरूमध्ये साथीभाइहरूमा कुराकानीहरू हुँदै हामीले टिफिन खाइरहेका थियौँ।
एकजना टिचरले कुरा कुरामा यस्तो ल्याउनु भयो कि हामीले पशु पक्षीहरूलाई चलाएनौँ, आक्रमण गरेनौँ भने पशु पक्षीले हामीलाई आक्रमण गर्दैन भनेर चाहिँ उहाँले त्यसरी बताउनु भयो। म त्यो समय विवाह पनि मेरो भएको थिएन, अविवाहित थिएँ र शनिबार चर्च जान्थेँ। आइतबार चाहिँ म विभिन्न ठाउँहरूमा जङ्गलतिर प्रार्थना गर्न जाने, बाइबल लिएर त्यहाँ बाइबल अध्ययन गर्न एकान्तमा म त्यसरी जाने गर्थेँ। र त्यही क्रममा म यो एयरपोर्टको नजिकको जङ्गलमा गएको थिएँ र त्यहाँ एउटा रुखको माथि चढेर हाँगामा बसेर त्यहाँ बाइबलमा पढिरहेको थिएँ। खात्रा खुत्रो काक्रा कुक्रुक आवाजहरू आइरहेको थियो। यसो हेरेको त बाँदरहरू यताउता चरिरहेका रहेछ। अनि मैले उहाँ सरले भन्नुभएको कुरालाई नै सम्झेँ कि हामीले पशु पक्षीहरूलाई दुःख दिएन भने उनीहरूले आक्रमण गर्दैनन् भन्ने कुरामा मैले विश्वास राखेँ। उहाँ सरमा मैले भरोसा राखेँ र म मजाले बिना डर बिना भर त्यहाँ हाँगाको साइडमा बसेर मजाले बाइबल अध्ययन गरिरहेको थिएँ। अकस्मात मेरो छेउमा नै आएर खिक खिक गरेको जस्तो आवाज भयो। मैले यसो पछाडि हेरेको त एउटा ठुलो बाँदर ढेँडो मेरो छेउमा आएर मलाई त आक्रमण गर्ने लागेको रहेछ। म रुखको निकै माथि थिएँ। अब मैले सम्झेँ कि अब मेरो बाँच्ने अवस्था धेरै कम छ भन्ने सम्झे पछाडि मनमा तुरुन्तै प्रार्थना गरेर मैले बाइबललाई यसरी समातेँ अनि त्यो बाँदरलाई हिर्काउने जस्तो यसो गर्दै त्यो बाँदरलाई खेद्दै खेद्दै म धन्न रुखको त्यो थाममा आइपुगेँ र थरथर थर काम पनि छुट्यो, तल म निक्लिएँ। र मैले त्यो दिन यो कुरा थाहा गरेँ कि मानिसले भनेका सबै कुराहरू विश्वास पनि गर्नु हुँदैन रहेछ। मैले उहाँ सरमा भरोसा राखेँ, विश्वास गरेँ, उहाँले भनेको कुरा ठिक होला भन्ने चाहिँ मैले सम्झेँ, तर त्यो कुरा ठिक थिएन रहेछ। पशु पक्षीलाई हामीले आक्रमण गर्न नगए पनि उनीहरू आक्रमण गर्न आउँदो रहेछ। मेरो व्यक्तिगत जीवनमा नै ती कुराहरूको प्र्याक्टिकल भयो। त्यसले गर्दाखेरि प्रियहरू, यो एउटा सानो उदाहरण हो। र यर्मियाको पुस्तक 17:5 श्रापित त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको हुन्छ भन्ने कुराहरूको एउटा सानो उदाहरण यहाँ बनिएको छ। किनकि मैले झन्डै ज्यान गुमाएँ, कारण मैले उहाँ सरले भन्नुभएको कुरा सत्य छ होला भनेर चाहिँ मैले त्यो सम्झेँ। अब उहाँले जान्दिनँ भन्ने कुरा नथाहा पाइकन, जान्दिनँ भन्ने कुरा नजानिकन उहाँले त्यतिकै भन्नुभएको रहेछ। यता मेरो झन्डै ज्यान गयो। यहाँ हिन्दीमा एउटा कहावत छ, बिल्ली ख्याल करता है चुहा का ज्यान जाता है भने जस्तो। म चुहा जस्तो भएँ, उहाँ बिल्ली जस्तो हुनुभयो। मैले उहाँले भनेको कुराहरूमा विश्वास गरेँ, मेरो झन्डै ज्यान गयो। यही प्रसङ्गमा उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म मानिसहरूमा हामीले भरोसा राख्नु हुँदैन। मानिसहरू चाहिँ आफूभन्दा ठुलो उमेरको जो पुरुष हुनुहुन्छ भने कि बाजेको रूपमा हामी हेर्नुपर्छ, कि बुवाको रूपमा हेर्नुपर्छ, कि दाईको रूपमा हेर्नुपर्छ। आफूभन्दा सानो पुरुष हुनुहुन्छ भने कि भाइको रूपमा, कि छोराको रूपमा, कि चाहिँ नातिको रूपमा, त्यो प्रकारले हेर्नुपर्छ। आफूभन्दा ठुलो स्त्रीलाई हामीले इज्जत सम्मान स्वरूप कि दिदीको रूपमा, कि आमाको रूपमा, कि हजुरआमाको रूपमा हेर्नुपर्छ। आफूभन्दा तल उमेरको स्त्रीलाई कि बहिनीको रूपमा, कि छोरीको रूपमा, कि नातिनीको रूपमा त्यो प्रकारले हेर्नुपर्छ। र उनीहरूको स्टेप अनुसार नै, उमेरको आधारमा नै उहाँहरूलाई इज्जत दिनुपर्छ, माया दिनुपर्छ, वास्ता गर्नुपर्छ, आफ्नो आँखा पवित्र राख्नुपर्छ, हृदय शुद्ध राख्नुपर्छ। र मानिसलाई चाहिँ हामीले प्रेम गर्नुपर्छ, उनीहरूको भलाइ चाहना गर्नुपर्छ, उनीहरूको भलाइ होस्, उनीहरू स्वस्थ रहून्, उनीहरूको उन्नति होस् भन्ने कुराहरू, यी कुराहरू हाम्रो हृदयमा हुनुपर्छ। तर मानिसमा भरोसा चाहिँ गर्नु हुँदैन भनेर चाहिँ बाइबलले बताएको कुराहरू चाहिँ त्यो हो। र प्रभु येशूले कहिले पनि मानिसहरूमा भरोसा राख्नु भएन भनिकन यूहन्नाको पुस्तक 2 अध्यायको अन्तिमतिर हामीले अघि पढिसकेका छौँ। र प्रभु येशूले जसरी 5 रोटी र 2 माछाबाट धेरै मानिसहरूलाई उहाँले खुवाउनु भयो, 5000 जतिलाई खुवाउनु भयो, र ती मानिसहरूमध्येमा नै त्यो क्रुसमा टाङ्नेहरूले चाहिँ उहाँलाई मार्नै पर्छ, क्रुसमा टाङ्नै पर्छ भनेर चाहिँ नारा लगाएका थिए भनेर चाहिँ भनिन्छ। र ती मानिसहरू नै जसले उहाँसँग रोटी खानुभएको थियो, ती मानिसहरूले नै जसले चाहिँ उहाँलाई राजा बनाउनु पनि एकपटक खोजेका थिए, तर ती मानिसहरूले नै अहिले प्रभु येशूलाई उहाँलाई क्रुसमा टाङ्नै पर्छ भनेर प्रभु येशू पक्राउ पर्दाखेरि उहाँहरूले त्यो प्रकारले नारा लगाए भनेर चाहिँ त्यहाँ बताइएको छ। र मानिसहरू भरोसा गर्न योग्यको हुनुहुन्न, मानिसहरू चाहिँ प्रेम गर्न योग्यको हुनुहुन्छ। हामीले उहाँहरूलाई प्रेम गर्नुपर्छ, उहाँहरूको भलाइ चाहनुपर्छ, उहाँहरूको उन्नति चाहनुपर्छ र उहाँहरूलाई हामीले जति सक्दो गर्न सकिन्छ भने सहायता दिनुपर्छ, उहाँलाई सम्हाल्नुपर्छ, उहाँहरूलाई हामीले वास्ता राख्नुपर्छ। तर भरोसा चाहिँ हाम्रो शुद्ध भरोसा प्रभु नैमा नै हुनपर्छ। मानिसमा हामीले भरोसा राख्यौँ भने हामी धोका खान्छौँ। प्रभुले रोटी खुवाउनु भएको व्यक्तिहरूले नै उहाँलाई क्रुसमा टाङ्नै पर्छ भनेर चाहिँ एकपल्ट चिच्याएका थिए। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, भरोसा प्रभुमा गर्नुपर्छ, हामीले प्रेम चाहिँ मानिसहरूलाई गर्नुपर्छ भनेर बाइबलले यसरी बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।